दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको स्थापना 8 डिसेम्बर 1985मा भएको हो। यसको प्रमुख उद्देश्य चाहिँ दक्षिण एसियाली जनताहरूको हित अभिवृद्धि गर्ने तथा उनीहरूको जीवनमा विकास गर्ने तथा यस क्षेत्रको विकास गर्ने उद्देश्यले सार्कको स्थापना गरिएको हो। सुरुमा 7 सदस्य राष्ट्र रहेको सार्कमा हाल 8वटा सदस्य राष्ट्रहरू रहेका छन्। सार्कका 8 सदस्य राष्ट्रहरूमा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का, अफगानिस्तान र माल्दिभ्स रहेका छन्। आजको भिडियोमा हामी सार्क राष्ट्रहरूको राजधानी, तिनीहरूको मुद्रा, राष्ट्रभाषा आदिको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, नेपाल। नेपाल सार्कको संस्थापक सदस्य राष्ट्र हो। नेपालको राजधानी चाहिँ काठमाडौँ हो भने यहाँको राष्ट्रभाषालाई नेपाली भाषा भन्ने गरिन्छ। नेपालको मुद्रालाई रुपैयाँ भनिन्छ भने यहाँको केन्द्रीय ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क भन्ने गरिन्छ। नेपाललाई प्रशासनिक आधारमा 7 प्रदेश र 77 जिल्लामा विभाजन गरिएको छ। नेपालको सरकारी वायुसेवा कम्पनीलाई चाहिँ नेपाल वायुसेवा निगम भन्ने गरिन्छ। यहाँको संसदलाई व्यवस्थापिका संसद भनिन्छ। नेपालले सार्कको कुल खर्चको 10.72% खर्च बेहोर्ने गर्दछ। नम्बर 2, भारत। भारत सार्कको एक संस्थापक सदस्य राष्ट्र हो। भौगोलिक र जनसङ्ख्याका हिसाबले भारत सार्कको सबैभन्दा ठुलो राष्ट्र पनि हो। भारतको राजधानी नयाँ दिल्ली हो भने यहाँको राष्ट्रभाषा चाहिँ हिन्दी भाषा हो। भारतको मुद्रालाई रुपैयाँ भन्ने गरिन्छ। भारतको केन्द्रीय ब्याङ्कलाई चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डिया भनिन्छ। भारतलाई प्रशासनिक आधारमा 28 प्रान्त र 8 युनियन टेरिटोरीमा विभाजन गरिएको छ। भारतले सार्कको कुल खर्चको 30.32% खर्च बेहोर्ने गर्दछ। भारतको संसदलाई लोकसभा र राज्यसभा भनिन्छ भने यहाँको सरकारी एयरलाइन्सलाई चाहिँ इन्डियन एयरलाइन्स अथवा एयर इन्डिया पनि भन्ने गरिन्छ। नम्बर 3, पाकिस्तान। पाकिस्तान पनि सार्कको एक संस्थापक सदस्य राष्ट्र हो। जनसङ्ख्याका दृष्टिले सार्कको दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको देश पनि पाकिस्तान नै हो। पाकिस्तानको राजधानी चाहिँ इस्लामाबाद हो। पाकिस्तानको राष्ट्रभाषालाई उर्दू भाषा भनिन्छ भने यहाँको मुद्रालाई चाहिँ रुपी भन्ने गरिन्छ। यस देशको केन्द्रीय ब्याङ्कलाई चाहिँ स्टेट ब्याङ्क अफ पाकिस्तान भनिन्छ। यस देशको संसदलाई नेसनल एसेम्बली र सिनेट भनिन्छ भने यस देशको सरकारी वायुसेवा कम्पनीलाई चाहिँ पाकिस्तान इन्टरनेसनल एयरलाइन्स भनिन्छ। प्रशासनिक आधारमा पाकिस्तानलाई 34 प्रोभिन्सहरूमा विभाजन गरिएको छ। सार्कको कुल खर्चको 22.52% खर्च पाकिस्तानले बेहोर्ने गर्दछ। नम्बर 4, बङ्गलादेश। सार्कको संस्थापक सदस्य राष्ट्रहरूमध्ये बङ्गलादेश पनि एक हो। यस देशको राजधानी चाहिँ ढाका हो। बङ्गलादेशको राष्ट्रिय भाषालाई बङ्गाली भाषा भनिन्छ भने यस देशको मुद्रालाई चाहिँ टाका भन्ने गरिन्छ। बङ्गलादेशको राष्ट्रिय ब्याङ्कलाई बङ्गलादेश ब्याङ्क भनिन्छ। प्रशासनिक आधारमा बङ्गलादेशलाई 7 प्रशासकीय क्षेत्र र 64 जिल्लामा विभाजन गरिएको छ। बङ्गलादेशको संसदलाई जातीय संसद भनिन्छ भने यहाँको वायु सेवा कम्पनीलाई चाहिँ विमान बङ्गलादेश भनिन्छ। सार्कको कुल खर्चको 10.72% खर्च बङ्गलादेशले बेहोर्ने गर्दछ। नम्बर 5, श्रीलङ्का। सार्कको संस्थापक सदस्य राष्ट्रहरूमध्ये श्रीलङ्का पनि एक हो। श्रीलङ्काको राजधानी चाहिँ कोलम्बो हो भने यस देशको राष्ट्रभाषालाई सिंहाली भाषा भनिन्छ। श्रीलङ्काको मुद्रालाई चाहिँ रुपी भन्ने गरिन्छ। यस देशको केन्द्रीय ब्याङ्कलाई चाहिँ सेन्ट्रल ब्याङ्क अफ श्रीलङ्का भनिन्छ। प्रशासनिक आधारमा श्रीलङ्कालाई 9 प्रोभिन्स र 25वटा जिल्लाहरूमा विभाजन गरिएको छ। श्रीलङ्काको संसदलाई पार्लियामेन्ट भनिन्छ भने यस देशको वायुसेवा कम्पनीलाई चाहिँ एयर लङ्का भन्ने गरिन्छ। सार्कको कुल खर्चको 10.72% खर्च श्रीलङ्काले बेहोर्ने गर्दछ। नम्बर 6, माल्दिभ्स। माल्दिभ्स पनि सार्कको संस्थापक सदस्य राष्ट्रमध्येको एक राष्ट्र हो। यस देशको राजधानी चाहिँ माले हो भने यस देशको मुद्रालाई रुफिया भनिन्छ। यस देशको केन्द्रीय ब्याङ्कलाई चाहिँ माल्दिभ्स मिलिटरी अथोरिटी भनिन्छ। माल्दिभ्सको राष्ट्रभाषालाई विदेही भाषा भनिन्छ भने यस देशको सरकारी वायुसेवा कम्पनीलाई चाहिँ माल्दिभ्स इन्टरनेसनल एयरलाइन्स भनिन्छ। यस देशको संसदलाई मजलिस भन्ने गरिन्छ। प्रशासनिक आधारमा माल्दिभ्सलाई 7 प्रोभिन्स र 21वटा जिल्लाहरूमा विभाजन गरिएको छ। सार्कको कुल खर्चको 5% खर्च माल्दिभ्सले बेहोर्ने गर्दछ। नम्बर 7, भुटान। भुटान पनि सार्कको संस्थापक सदस्य राष्ट्र हो। यस देशको राजधानी चाहिँ थिम्पू हो भने यस देशको राष्ट्रभाषालाई जोङ्खा भाषा भन्ने गरिन्छ। भुटानको मुद्रालाई चाहिँ नेगुल ट्रम भनिन्छ भने यस देशको केन्द्रीय ब्याङ्कलाई रोयल मिलिटरी अथोरिटी भनिन्छ। भुटानको संसदलाई सोङदु भनिन्छ भने यस देशको सरकारी वायुसेवा कम्पनीलाई चाहिँ ड्रुक एयर भनिन्छ। प्रशासनिक आधारमा भुटानलाई 20 जिल्लामा विभाजन गरिएको छ। सार्कको कुल खर्चको 5% खर्च भुटानले बेहोर्ने गर्दछ। नम्बर 8, अफगानिस्तान।
अफगानिस्तान सार्कको संस्थापक सदस्य राष्ट्र होइन। यस देशलाई 13औं शिखर सम्मेलनले सदस्यता दिएको हो। अफगानिस्तानको राजधानी काबुल हो भने यस देशको राष्ट्रभाषालाई पास्तु भाषा भनिन्छ। यस देशको मुद्रालाई अफगानी भनिन्छ भने यस देशको केन्द्रीय ब्याङ्कलाई अफगानिस्तान ब्याङ्क भनिन्छ। प्रशासनिक आधारमा अफगानिस्तानलाई 34 प्रोभिन्सहरूमा विभाजन गरिएको छ। अफगानिस्तानको संसदलाई नेसनल एसेम्बली भनिन्छ भने यस देशको सरकारी वायु सेवा कम्पनीलाई चाहिँ इरिना अफगान एयरलाइन्स भनिन्छ। सार्कको कुल खर्चको 5% खर्च अफगानिस्तानले बेहोर्छ। साथी हो, यो थियो सार्क राष्ट्रहरूसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। हस्त, नमस्ते।